नयाँ वर्ष 2083 साल आजबाट प्रारम्भ भएको छ। नयाँ उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातका रूपमा लिइने वर्षको पहिलो दिन हर्ष उल्लासपूर्वक मनाइँदैछ। मुलुककै एक चर्चित पर्यटकीय क्षेत्र पोखरामा नयाँ वर्षको माहौल कस्तो छ, यही विषयमा थप जानकारी हाम्रा कास्की संवाददाता भूपाल गुरुङबाट लिन्छौँ। भूपालजी, पोखरामा नयाँ वर्षको माहौल कस्तो देखिएको छ?
हजुर तुलसीजी, नेपाली नयाँ वर्ष 2083लाई पोखराले हिजो इभ थियो, हिजोबाट चाहिँ स्वागत गरेको छ। आज नयाँ वर्षको पहिलो दिन, नयाँ वर्षको उल्लास पोखराको फेवातालमा एकदमै देखिएको छ। पोखराको फेवाताल धार्मिक स्थल पनि हो। यहाँ बाह्रै मन्दिरमा पूजाआजा गर्नका लागि आएका भक्तजन र पोखरा नयाँ वर्ष मनाउन आएका पर्यटकहरूको एकदमै भिडभाड देख्न सकिन्छ। यो फेवा किनार हो र फेवा किनारमा चाहिँ यति बेला विभिन्न दर्शनार्थी र यहाँका घुम्न आएका पर्यटकहरूको चाहिँ घुइँचो छ। यसै गरी पोखराका विभिन्न पर्यटकीय क्षेत्रहरू आज आन्तरिक पर्यटकहरूले भरिएका छन्। जस्तो नयाँ वर्ष मनाउनका लागि पोखरा आएका पर्यटकहरू यति बेला चाहिँ पोखराका विभिन्न पर्यटकीय स्थलहरूमा पुगेका छन् र ती पर्यटकीय स्थलहरू यति बेला चाहिँ भिडभाड देख्न सकिन्छ। तुलसीजी।
भूपालजी, अब पोखरा मुलुककै एक चर्चित पर्यटकीय क्षेत्र पनि हो। अब धेरै आन्तरिक पर्यटक पनि नयाँ वर्ष मनाउनका लागि भनेर पोखरा पुग्ने गरेका छन्। अब नयाँ वर्षका लागि भनेर मुख्य कार्यक्रम के के भइरहेका छन् त्यहाँ?
हो, पोखरामा चाहिँ 3 दिन अघिदेखि नवा फेवा महोत्सव पनि चलिरहेको छ र फेवा महोत्सवमा हिजो चाहिँ इभ थियो, न्यु इयरको इभ, र नयाँ वर्षको पूर्व सन्ध्यामा चाहिँ यहाँ कार्यक्रमहरू आयोजना गरिएका थिए। आज पनि महोत्सव जारी रहेको छ। पोखराको हलनचोकदेखि अब गैराको चौतारा, त्यसै गरी फिस्टल गेट लगायतका स्थानहरूमा चाहिँ अहिले पनि सांस्कृतिक कार्यक्रमहरू चलिरहेको अवस्था छ। तपाईँले मेरो पछाडि पनि सुनिरहनु भएको छ पञ्चेबाजाको धुन। यो पञ्चेबाजा पनि यही महोत्सवको लागि चाहिँ बजाइएको धुन हो, जुन यस्ता पञ्चेबाजा लगायतका नेपाली संस्कार संस्कृतिहरू झल्किने किसिमका झाँकी प्रदर्शनीहरू लगायतका विभिन्न सांस्कृतिक कार्यक्रमहरू यति बेला चाहिँ पोखराको लेक साइडको सडकमा भइरहेको छ। लेक साइडको सडक यति बेला सवारी साधन आवागमन बन्द गरिएको छ र यहाँ चाहिँ जुन नयाँ वर्ष मनाउनका लागि आएका पर्यटक या चाहिँ भनौँ नयाँ वर्ष मनाउनका लागि आएका यहाँका पोखरेलीहरू अहिले सडकमा हिँडेर या चाहिँ मनोरञ्जन गरेर खाना खाएर परिकारहरूको स्वाद दिएर चाहिँ नयाँ वर्ष मनाउँदैछन्। यसरी चाहिँ पोखरामा चाहिँ नयाँ वर्ष चाहिँ मनाउँदैछ र पोखराका विभिन्न पर्यटकीय क्षेत्रहरू यति बेला खचाखच चाहिँ भरिएको अवस्था रहेको छ।
भूपालजी, अब पश्चिम एसियामा उत्पन्न तनावका कारण पर्यटन व्यवसायमा पनि केही असर गरेको र भएका बुकिङहरू पनि रद्द भएको भनेर पर्यटन व्यवसायीहरूले बताउँदै पनि आएका थिए। चाप कस्तो देखिन्छ अब विदेशी पर्यटकको? यो त विशेष गरी पर्यटकीय सिजन पनि हो।
हो, पक्कै पनि मध्यपूर्वमा जुन तनाव उत्पन्न सिर्जना भएको छ त्यो तनावका कारण पोखराको विदेशी पर्यटकको आगमनमा त्यसले असर पुर्याएको छ। विदेशी पर्यटकहरू जति आउनुपर्ने हो त्यति मात्रको सङ्ख्यामा चाहिँ पोखरा आएका छैनन्। नेपालकै अवस्थामा हेर्नुपर्दाखेरि विदेशी पर्यटकको आगमन चाहिँ घटेको छ। त्यसै अनुरूप पोखराको आगमनमा पनि विदेशी पर्यटकहरू त्यति धेरै देखिँदैनन्। यो पर्यटकको सिजन पनि हो। विदेशी पर्यटकहरूका लागि चाहिँ यति बेला घुम्नका लागि र पदयात्राका लागि चाहिँ पोखरा लगायतका आसपासका पदयात्रा मार्गहरूमा जाने गर्दथे र चाहिँ आउने गर्दथे। त्यो क्रम भने यो सिजनमा चाहिँ घट्यो। यो मध्यपूर्वको तनावकै कारणले गर्दाखेरि नेपालमा पनि पेट्रोलियम पदार्थ लगायतका मूल्य वृद्धिहरू चर्को रूपमा बढिरहेको छ, आन्तरिक पर्यटकमा पनि परेको छ र यहाँ घुम्न आएका पर्यटकहरूले पनि चर्को मूल्य अभिवृद्धि भएका कारणले गर्दाखेरि त्यो मूल्य चाहिँ चर्को रूपमा तिर्नु परेको गुनासोहरू चाहिँ पर्यटकहरूले गरिरहेको हामी देख्न पाउँछौँ। र यहाँका पर्यटन व्यवसायीहरूले पनि विगतका वर्षहरूमा जसरी आन्तरिक पर्यटकहरू आउँदथे त्यो सङ्ख्यामा चाहिँ यो वर्ष चाहिँ केही आएको नआएको हो कि भन्ने चाहिँ भान चाहिँ पर्यटन व्यवसायीहरूले पनि गरिरहेका छन्। र यसलाई कसरी पनि लिन सकिन्छ भने पछिल्लो क्रममा चाहिँ नेपालीहरू घुमफिर गर्ने क्रम अलिकति बढेको छ। त्यस कारणले गर्दाखेरि अघिल्ला वर्षहरूमा भन्दा यस वर्ष चाहिँ आन्तरिक पर्यटक पनि केही सङ्ख्यामा बढेको थियो। यो नव महोत्सवमा पनि, फेवा महोत्सवमा पनि देखियो र तर जति मात्रामा अपेक्षा गरिएको थियो जुन पर्यटन नयाँ वर्ष मनाउनका लागि चाहिँ पोखरा आउने जुन पर्यटकहरूको सङ्ख्या बढ्नुपर्ने जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा अनुसारको चाहिँ पर्यटक चाहिँ पक्कै।
पनि आएका छैनन् भनिरहेका छन् यहाँका पर्यटन व्यवसाय पनि।
भूपालजी, अन्त्यमा जसरी आन्तरिक तर्फको हवाई भाडा वृद्धि हुँदा आन्तरिक विमानस्थलहरूमा यात्रु आधाले घटेका पनि छन् र हवाई भाडा वृद्धि हुँदा आन्तरिक पर्यटकमा कमी देखिन्छ या देखिँदैन, जसरी विगतको तुलना के कस्तो रहेको छ यसबारेमा छोटकरीमा बताइदिनुहोस् न।
हो, पक्कै पनि हवाई यात्रा त्यसै गरी यातायातको भाडामा पनि वृद्धि दर भएको छ, भाडा दर वृद्धि भएको छ। त्यसै गरी हवाई यात्रुहरू, हवाई जुन चाहिँ यात्रा गर्ने यात्रुहरू रहेका छन्, पर्यटकहरू रहेका छन्, हवाई शुल्क पनि बढाइएको छ, टिकटको शुल्क। त्यो अर्थमा पनि पर्यटकहरूको घुमघाम या चाहिँ भ्रमणको जुन मूल्य रहेको छ, जुन चाहिँ उनीहरूले छुट्याउने बजेट रहेको छ, पक्कै पनि बढेर जाने निश्चय नै छ। त्यसै कारणले गर्दा पनि पर्यटकहरूले यो बेला चाहिँ भ्रमणहरू या चाहिँ घुम्ने ठाउँहरू या चाहिँ घुम्ने समय चाहिँ फेर्न थालेका छन् भनेर हामी भन्न सक्छौँ। र चाहिँ यो बेलामा चाहिँ पोखरामा पनि आन्तरिक पर्यटकमा त्यो चाहिँ देखिन्छ, तर विगतका वर्षहरूमा भन्दा यो वर्ष अलिक धेरै चाहिँ आन्तरिक पर्यटकहरू आए, तर जुन अपेक्षा गरिएको थियो अहिले चाहिँ राजनीतिक स्थिरता पनि कायम भएको छ र देशमा शान्ति सुरक्षाको पनि प्रत्याभूत गर्न सकिन्छ। त्यस कारणले गर्दा जुन अपेक्षा गरिएको थियो आन्तरिक पर्यटकहरू पोखरा आउने जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा अनुरूप चाहिँ आएनन्। तर विगतका वर्षहरूमा भन्दा चाहिँ यो जुन नेपाली नयाँ वर्षमा चाहिँ पोखरा आउने पर्यटकहरू भने निश्चय नै बढेका छ।
हस् भूपालजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।